हेलो कामरेड, अभिवादन, जय नेपाल, जय मधेस। यी सहोदर त डिएनए परीक्षण गर्ने हो भने देउबा, माकुने, प्रचण्ड लगायतका जो जो छन् नि, फरक छैन डिएनए। यिनीहरू एउटै चाहिँ बाह्य शक्तिका शुक्रकीटबाट चाहिँ उत्पन्न भएका किराहरूको जमात हो यो। नेपाल र नेपालीलाई उँभो लाग्नै नदिने रणनीतिमा केही शक्ति राष्ट्रहरू लागेका छन्। यी अपराधीहरू चाहिँ जो राजनीतिक क्षेत्रमा सक्रिय छन्। देउबाले हिजोका दिनमा राजालाई वर्दी बिनाको परमाधिपति बनाउनुपर्छ भन्ने अभिव्यक्ति दिएको तपाईँलाई याद छ? उनले त्यसो भन्नासाथ चाहिँ तपाईँको चाहिँ नि यङ क्रिस्चियन लिगका झुन्डहरूले त्यहाँ तमासा देखाइहाले सडकमा, सरकारी गाडीहरू तोडफोड। कुरो बुझ्नुहुन्छ? यङ क्रिस्चियन लिग भने मुद्दा हाल्नु मैले गलत बोलेको छु भने कुन कुरो गलत बोलेको छु, कुन कुरोको मसँग आधार छैन, कुन कुरोको मसँग प्रमाण छैन। ल, प्रधान न्यायाधीशलाई पनि कसैले चाहिँ यसो गर्नुपर्छ है, अदृश्य शक्ति त छ नि त अर्को। त्यति हुँदी त यी ठकुरीका बच्चासँग पनि मैले त देखिनँ।
भनेपछि प्रधान न्यायाधीशको पनि निर्णय गर्ने आफ्नो हुती छैन।
नत्र तपाईँ आफै भन्नु न कहाँ हुनु। एमसिसीको अनौपचारिक कुरा तपाईँले भन्नु कुरो यसो प्रदीपजी, मैले डाक्टर युवराज सङ्ग्रौलासँग अनौपचारिक नै कुराकानी गरेको थिएँ कि अनि अरू विषयमै यो जुन न्यायालयको क्षेत्रमा, किनभने उहाँको त एउटा अनुभव छ नि त, पूर्व महान्यायाधिवक्ता भइसकेको व्यक्ति, पढे लेखेको एउटा चाहिँ विद्वत वर्ग होइन। कुराकानी हुँदै गर्दाखेरि यो प्रसङ्ग निस्किएको थियो।
हिमाल अनलाइन टिभी। पछिल्लो नेपालको राजनीतिक घटनाक्रममा देखिएका विकृति, विसङ्गति र यसको उपाय समाधानको विषयमा आज हामी समक्ष कुराकानी गर्नका लागि राजनीतिक चिन्तक विश्लेषक डिल्लीराम खनाल हुनुहुन्छ। खनालजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
निकै लामो समयपछि यहाँसँग कुराकानी हुँदैछ। के गर्दै हुनुहुन्थ्यो तपाईँ?
अहिले त खासै केही गरिरहेको छैन, व्यापार व्यवसायमा यसो हात लगाउने कोसिस गरिरहेको छु।
अदालतको यस्तो गाई यात्रा छ, तपाईँ व्यापार व्यवसायतिर लाग्नुभयो।
त्यतिकै पनि के बस्नु प्रदीपजी, केही न केही त गर्नु पऱ्यो नि त होइन। अदालतको त तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो होइन। अब यो जात्रा विगत हप्ता 10 दिनदेखि हामीले देखिरहेको छौँ। मलाई त के आशंका अर्को लाग्दैछ भने यो जात्रा देखाएर सबै ध्यान त अहिले अदालततिर गयो, अर्को केही पो यिनीहरूले चाहिँ लफडा त्योभन्दा ठुलो काण्ड पो केही गर्न खोज्दैछन् कि भित्रभित्रै।
अदालततिरै छ अहिले।
जनताको चाहिँ ध्यान सबै डाइभर्ट यतातिर गरिदिने, लुसुक्क यता अर्को अरू केही नै।
भनेको के अर्को के गर्न खोजिएको जस्तो?
जस्तो यिनीहरूले त अब बाँकी रहेका त केही छैनन् होइन। सायद कतै हामी सबै असक्षम भयौँ, हामीलाई भनेको चाहिने सम्पत्ति रहेछ, अब धर्मवेत्ता पनि पुगेन भनेर चाहिँ यिनीहरूले कथम कदाचित कतै देशको कुनै भूभाग त कुनै चाहिने राष्ट्रलाई बेच्ने तयारी त गरेका छैनन्।
हजुर, सरसर्ती हामीले अदालतभित्रको समस्या हेर्ने हो भने चाहिँ बार एसोसिएसन न्यायाधीशहरूले जसरी प्रधान न्यायाधीशको राजीनामा मागेका छन्, अदालतभित्रको अहिलेको समस्या र राजनीतिक भागभन्डा जसरी प्रधान न्यायाधीशले खोजे, तत्काल न्यायालयभित्र देखिएको समस्याको समाधानका लागि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर भनिरहेका थिए, भनिरहेका छन्। त्यसका लागि उनीहरू सडकमा आन्दोलन गरिरहेका छन्। आजको दिनसम्म अवस्था कस्तो पुग्यो भने अब प्रधान न्यायाधीशसँग हामी राजीनामा माग पनि गर्दैनौँ, राजीनामाको समय घर्किसकेका छ, अब उहाँसँग वार्ता गर्ने होइन, राजीनामा माग्ने होइन, उहाँलाई अब बहिर्गमन गर्छौँ भन्ने जुन ठाउँमा अहिले न्यायाधीशहरू अथवा बार एसोसिएसनका पदाधिकारीहरू पुगेका छन्, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? यसलाई कसरी लिन सकिन्छ यो घटनाक्रमलाई?
अनि तथाकथित वकिल हौँ भन्ने जुन छन् नि, कालीकोटेहरू भन्ने गरेको छु मैले होइन, यिनीहरूको चाहिँ नि त्यो न्याय कानुन पढ्दाखेरि बारका अधिवक्ताहरूले बहिर्गमन प्रधान न्यायाधीशलाई गर्न मिल्ने काहीँ छ अरे? त्यस्तो संविधानमा काहीँ छ अरे? त्यस्तो हुन्छ?
आज श्रीमानज्यूहरूको त्यस्तो प्रकारको भनाइ आयो र उहाँहरूले सर्वोच्चको हजुर
है, तपाईँले श्रीमान भन्नुभयो प्रदीपजी, तपाईँ ठुलो भ्रममा हुनुहुन्छ। यी दलका कार्यकर्ता हुन् नि। श्रीमान हुनका लागि त त्यो न्यायमा बस्ने जसले चाहिँ न्याय दिन्छ नि, फैसला निसाफ दिन्छ नि, न्याय निसाफ, त्यो पात्रलाई पो तपाईँको श्रीमान भनेर सम्बोधन गर्छौँ त होइन र? यहाँ त दलका चाहिँ नि झोले कार्यकर्ताहरू त्यो ठाउँमा छन्। अनि श्रीमानको त यो तपाईँको चाहिँ नि जुन शब्द छ नि, यसको परिभाषा नै गलत भइदियो कि। हेलो कामरेड, अभिवादन, जय नेपाल, जय मधेस, त्यो किसिमका चाहिँ त्यहाँ तपाईँको चाहिँ नि बुख्याचाहरूको चाहिँ समूह छ।
यिनीहरूलाई हामीले न्यायाधीश मानिदिनु पर्ने। अनि जहाँसम्म प्रधान न्यायाधीश चोलेन्द्र राणाको चाहिँ जुन प्रसङ्ग आयो त यिनले राजीनामा दिनासाथ तीमध्ये कुनै एकजना आउने हो नि त होइन, अनि सबै सङ्लिन्छ अरे। ल भन्नुहोस्।
कारण चाहिँ तपाईँ के देख्नुहुन्छ? यो प्रधान न्यायाधीशलाई जसरी भए पनि त्यो हटाउने खेल त्यहाँनिर छ, नियम कानुनभन्दा माथि, यो संविधानभन्दा माथि सडकबाटै हटाउने उहाँहरूको जे प्रपञ्च अहिले छ, गाईयात्रा छ, यसको भित्री कारण चाहिँ के हुन सक्ला?
होइन, यो मुख्य कुरो मैले सुरुदेखि नै भन्दै थिएँ नि, यो सम्पूर्ण चाहिँ समस्याको जड भनेकै वर्तमान तथाकथित संविधान होइन र? त्यही देखियो होइन, आखिर चुच्चे ढुङ्गो उही टुङ्गियो। यो तपाईँको संविधान रहेसम्म यो राष्ट्र रहँदैन भन्ने मान्यता हो मेरो। र सम्पूर्ण जड नै अहिले त्यो गएर ठोकिन्छ क्या संविधानमा। जुन संविधानमा व्यवस्था नै छैन कि बारका चाहिँ नि कालाकोटेहरूले चाहिँ नि राजीनामा माग्दैमा, बन्द हडताल गर्दैमा, तोडफोड गर्दैमा, यिनीहरू थाहा छैन यिनीहरूलाई। मैले संविधानभन्दा माथि चाहिँ के चाहिँ बारका सदस्यहरू हुन्, वकिल हुन्। मैले माने पनि नमाने पनि संविधान त तथाकथित त्यही 72 असोज 3 गतेकै जुन छ नि, यही हो नि मुलुकमा भएको संविधान त होइन। अनि यो संविधानभन्दा माथि आएर वकिलहरू, ल बताइदिनुहोस् मलाई।
प्रधान न्यायाधीशको राजीनामा दिनुपर्छ र राजीनामा दिनु पर्दैन भन्ने त्यसमा पनि दुईटा समूहहरू देखिए। एउटा समूहहरू आन्दोलन गरिरहेका छन्, प्रधान न्यायाधीशले जसरी भए पनि राजीनामा दिनुपर्छ, होइन भने अघि मैले शब्द प्रयोग गरिहालेँ, अब राजीनामा दिने समय पनि सकियो, अब बहिर्गमन नै गर्नुपर्छ भन्ने बाटोमा उहाँहरू जानुभयो।
बहिर्गमन
अर्को समूह प्रधान न्यायाधीशले राजीनामा दिनु हुँदैन।
त्यो पनि त्यहाँ माइती घरमा देखिरहेको छु।
हजुर हजुर, खास यसको भित्री खेल चाहिँ के हो भन्ने निकै जटिल छ। अहिले केही खेलहरू चाहिँ सार्वजनिक पनि भइरहेका छन्। तपाईँ अलिकति अध्ययन गरेको मानिस पनि, बाहिरको माहौल, राजनीतिक कर्मीहरूसँग साँठगाँठ भएको मानिसहरू पनि नजिकको सम्बन्ध राख्नुहुन्छ नि होइन, यो भित्री खेल चाहिँ के हो खास?
होइन, चोलेन्द्रलाई मलाई हाँस उठिराखेको छ कि हिजो तपाईँको चाहिँ नि न्यायाधीशबाट नै तपाईँको चाहिँ उपराष्ट्रपति बनाइया हो नि चरेशानन्द झालाई होइन, जो चाहिँ नि सबुत प्रमाणसहित प्रहरीले चाहिँ गिरफ्तार गर्छ एयरपोर्टमा लागु औषध कारोबारीलाई, अनि तिनै चाहिँ नि तपाईँको चाहिँ तथाकथित चाहिँ न्यायको चाहिँ तपाईँको चाहिँ होइन मूर्ति भनिएका लेख प्रमाण पुगेन भनेर छोडिदिन्छन्। परमानन्द झा मैले भनेको छुइनँ, मैले चरेशानन्द झा भनिरहेको छु। त्यति बेला चाहिँ नि मोरङ बारले बेन्च बहिष्कार गरेको थियो होइन। यस्ता व्यक्तिलाई चाहिँ पुरस्कार स्वरूप उपराष्ट्रपति बनाइन्छ मुलुकमा। भनेपछि अहिले चोलेन्द्रको अपराध चाहिँ के त? के का लागि चोलेन्द्र बहिर्गमन हुनु पर्यो रे? यो चाहिँ तपाईँको कुनै पनि बारका पदाधिकारीले किन भनेको छैन? भनाइ आरोप के छ भने न्यायालय भ्रष्ट भयो।
न्यायालय भ्रष्ट भयो, उहाँले राजनीतिक भागभन्डा खोज्नुभयो। रञ्जन, हजुर हजुर हजुर,
अनि त्यसो हो भने रञ्जनको मुद्दामा पछि जाउँला। यदि त्यसो हो भने बारले चाहिँ किन चाहिँ भाग खोजे अरे? यिनीहरूलाई चाहिँ खोज्न हुने होइन। यो त सबै भागभन्डा मिले भयो त, आपसी चाहिँ लेनदेन पनि चलेको छ मुलुक त।
न्यायाधीशहरूले भनिरहेका छन् इतिहासमै सबैभन्दा एउटा कमजोर अथवा असक्षम प्रधान न्यायाधीश भनेको चोलेन्द्र शमशेर राणा नै देखिए।
अनि त्यो भन्ने जुन जुन न्यायाधीश तथाकथित छन् नि, अनि उनीहरू चाहिँ सक्षम अरे। सक्षम न्यायाधीशले त आफूले पाएको जिम्मेवारी पुरा गर्नु परेन, गरेका छन्। ल भन्नुहोस्, गरेका छन्। अनि आफू चाहिँ आफ्नो जिम्मेवारीबाट भाग्ने, कालीकोटे पनि भाग्ने, तथाकथित चाहिँ तपाईँको शब्दमा श्रीमान भनाउँदाहरू पनि जिम्मेवारीबाट पन्सिने, अनि सम्पूर्ण दोष चाहिँ कसलाई? चोलेन्द्रलाई लाउने। यो हुन्छ क्या?
यसको पछाडिको कारण
र चोलेन्द्रलाई यो ठाउँमा ल्याउने, ल्याएको कसले? जवाब खोज्यौँ हामीले, माग्यौँ कसैसँग यसको जवाब? यो व्यवस्थाले जन्माएको पात्र हो कि होइन चोलेन्द्र? अनि जब चोलेन्द्रलाई हिजो न्यायाधीशमा चाहिँ नि तपाईँको चाहिँ सिफारिस गर्ने भनेको यही व्यवस्थाभित्रका तथाकथित चाहिँ तपाईँको चाहिँ भनिएका नेतागणहरू होइनन्। हामी अहिले संवाद गरिरहेका छौँ, बाहिर तपाईँले चाहिँ बाइकको चाहिँ होइन निकै चाहिँ चर्काचर्की सुनिराख्नुभयो होला। सायद मलाई जहाँसम्म लाग्छ यो बन्द कोठाबाट पनि मैले अनुमान सहजै गर्न सक्छु, यो चोलेन्द्रको पक्षमा वा विपक्षमा निकालिएको मोटरसाइकल र्याली हो 100%। किनभने राजनीतिक संस्कार होइन, हामीले कुसंस्कारको बीजारोपण गऱ्यौँ र बन्द हडताल गर्नुपर्छ भन्ने मूल्य र मान्यताले ओतप्रोत भएका ल कलेजमा पढ्दाखेरिकै उत्पादन हुन् नि यी कालीकोटेहरू। जस्तो कानुन पढेको, कानुन बुझेका चाहिँ तपाईँको बारका सदस्यहरूले त कानुनी लडाइँ लड्ने हो, त्यसका निमित्त अदालतमा नाराबाजी गर्ने होइन। गर्ने कहाँ हो त भन्दाखेरि जुन व्यवस्थाले चोलेन्द्रलाई यहाँ ल्यायो नि त्यो व्यवस्थाका विरुद्ध पो धावा बोल्नुपर्ने हो त। तिमीहरू अयोग्यहरूको कारणले गर्दाखेरि न्यायालय ध्वस्त भयो। यस्ता यस्ता व्यक्तिलाई किन चाहिँ यहाँ नियुक्ति गरिस्? चोलेन्द्रको जुन जुन तपाईँले रञ्जनको प्रसङ्ग गर्नु त्योभन्दा अगाडि तपाईँको सुनसरी बारमा जस्तो लाग्छ म्यारिज खेलको जुन परिभाषा आएको थियो नि त्यो त सामाजिक सञ्जालमा भाइरल भएको थियो। यो त बौद्धिक स्तरको खेल रहेछ, यसलाई जुवा ऐनमा राख्न मिल्दैन। यिनै चोलेन्द्र हुन्थ्यो फैसला गर्ने। चित्रबहादुर केसीले एउटा अन्तर्वार्ताको क्रममा भनेका छन्, तिमीलाई के कति चाहियो, मेरो विरोध नगर्देऊ न। घुस खुवाएर न्यायाधीश हुन्छन् यहाँ, नेताको चाहिँ तलुवा चाट्छन् अनि उनीहरू चाहिँ यहाँ आउँछन्। नियम अनुसारले तपाईँको चाहिँ नि निष्पक्ष जसले चाहिँ यो क्षेत्रमा प्रवेश गरे, जो न्यायाधीश हुन योग्य छन् उनीहरूलाई चाहिँ तपाईँको चाहिँ जिल्ला अदालतमा पनि न्यायाधीश नियुक्ति नगरेर पार्टीका चाहिँ आफ्ना झोले गुलामहरूलाई चाहिँ तपाईँको चाहिँ अदालतको चाहिँ त्यो पनि सर्वोच्च अदालतको न्यायाधीश बनाएपछि के भयो होला मुलुक? अनि चोलेन्द्रलाई राजीनामा सरम लाग्दैन यी कालीकोटेहरूलाई?
यसको सम्पूर्ण खेलको पछाडिको हात पुष्पकमल दाहाल प्रचण्डको पनि छ भनिन्छ, विशेष विशेष हात चाहिँ
होइन पनि होइन, नेपालको चाहिँ नि हरेक क्षेत्र धमिल्याउनको लागि परिचालित पात्र हो नि त प्रचण्ड त। यो त आशंका गर्नुपर्ने ठाउँै छैन नि, हो नै त्यही प्रचण्ड।
के गर्न खोजिरहेका छन् प्रचण्डले?
अब प्रचण्डको के छ भन्दाखेरि बाबुराम भट्टराईले नै भने हुन् क्यान्टोनमेन्टमा यति अर्ब भ्रष्टाचार भयो, हरेक क्षेत्रमा भ्रष्टाचार, ललिता निवास प्रकरण धेरै खोरमा जाँदै थिए, त्यो रोकिदिनु पर्यो भने त प्रचण्ड त मध्यरातमा गएको होइन नि त चोलेन्द्रलाई भेट्न। नहुने भयो प्रचण्डको कुरो, अवरोध गराउनु परेन। त्यही त वकिल वकिल भएनन्, दलका झोले भए, यही हो कुरो।
चोलेन्द्र शमशेर राणाको विषयमा हामीले कुराकानी गर्ने हो भने केपी शर्मा ओलीले दुई दुई पटक संसद भङ्ग गरेको बेला उनले बिउत्याए, संसद फर्काइदिए र त्यति बेला वास्तवमा न्यायाधीशहरूले नै वकिलहरूले नै भनेका थिए वास्तवमा एउटा सत्यको पक्षमा काम गरिरहेका छन् प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले भन्ने खालको वकालत दिए।
बिउती आए
अहिले पछिल्लो परिस्थिति हेर्ने हो भने चाहिँ त्यति बेलाको परिस्थिति हेर्दाखेरि केपी शर्मा ओलीलाई सबै ठुला मिडियाहरूले खेदेको देखिन्थ्यो, उसको विपक्षमा लेखेको देखिन्थ्यो। अहिले प्राय सम्पूर्ण मिडियाहरू हेर्ने हो भने चोलेन्द्र शमशेर राणाको विरुद्धमा जस्तो समाचारहरू देखिन्छ। यसलाई कसरी लिन सकिन्छ?
होइन, मिडिया त यस्तो हो नि त, मिडिया हाम्रो मिडिया होइन नि, अधिकांश मिडिया हाम्रा मिडिया होइनन्।
कसका मिडिया हुन्? हाम्रा होइन।
यो व्यवस्था जसले चाहिँ ल्याइदियो नि त्यसलाई थमाउन टिकाउनको लागि प्रयोग के लेख्दाखेरि चाहिँ नि राम्रो उचित लाग्छ उनीहरूलाई, त्यही लेख्छन् र त्यही लेखाउँछन् र त्यही प्रसारण गराउँछन्। प्रश्न त्यही हो।
चोलेन्द्रको विरुद्धमा यी मिडियाहरू किन लागिरहेका छन् खास?
होइन, लगाउन लगाए कसैले, मैले अहिले भनिरहँदाखेरि यो खनालले मात्रै जाने छ भन्छन्, हो नै त्यही। 62-63को चाहिँ तथाकथित जनआन्दोलन गराउनको निमित्त जुन शक्तिले चाहिँ तपाईँको चाहिँ पैसा बाँडेको थियो नि, अनि आन्दोलन यो भयो त्यो भयो भनेर त्यति बेला पनि चाहिँ कलम चलाउने चाहिँ तथाकथित कलमजीवीहरू, तथाकथित बुद्धिजीवीहरू कहाँबाट अन्न पानी खाएर चाहिँ लेख्थे र बोल्थे ल भन्नु न। कुनै न कुनै त शक्ति त छ पक्कै पनि, जो यो राष्ट्रलाई असफल बनाउन चाहन्छ र यो राष्ट्र असफल भएपछि ऊ आफ्नो अभिष्ट पुरा गर्न चाहन्छ, त्यही शक्तिले लेख्न लाउने हो।
ती शक्तिहरू अहिले सक्रिय छन्।
सक्रिय छन् अदालतमा मात्र होइन भने यो त सम्पूर्ण नेपालका चाहिँ हरेक अङ्ग प्रत्यङ्गमा सबै ठाउँमा घुसिसकेका छन्।
एमसीसीको प्रसङ्गमा हामीले धेरै पटक कुराकानी गरिसकेका छौँ। पछिल्लो समय शेरबहादुर देउवा, प्रधानमन्त्री शेरबहादुर देउवाले नै एमसीसी नेपालको हितमा छ, यो जसरी भए पनि पास हुन्छ, पास गर्ने हामी तयारीमा छौँ भनेर अभिव्यक्ति दिएका थिए। एमसीसीको सन्दर्भमा केही नयाँ कुरा पनि आएको छ भनेर तपाईँले अनौपचारिक रूपमा भन्दै हुनुहुन्थ्यो, के हो खास यो कुरो?
होइन नि यस्तो एमसीसी त यिनीहरूले पास नगरे पनि पास गर्छु भन्नै पर्छ, किनभने बाँच्नु छ यिनीहरूलाई। एमसीसी पारित भएन भने यिनीहरूलाई मार्छन्, मार्छ नै यो 100% होइन। अनि आफू बाँच्नका लागि यिनीहरूले त्यसले राष्ट्र मार्ने उद्योग त गर्नै पर्यो नि।
होइन? र एमसिसीको अनौपचारिक कुरा तपाईँले भन्नु कुरो यसो प्रदीपजी, मैले डाक्टर युवराज सङ्ग्रौलासँग अनौपचारिक नै कुराकानी गरेको थिएँ कि अनि अरू विषयमै यो जुन न्यायालयको क्षेत्रमा, किनभने उहाँको त एउटा अनुभव छ नि त, पूर्व महान्यायाधिवक्ता भइसकेको व्यक्ति, पढे लेखेको एउटा चाहिँ विद्वत वर्ग होइन। कुराकानी हुँदै गर्दाखेरि यो प्रसङ्ग निस्किएको थियो, जस्तो 46 सालसम्म आइपुग्दा हामी कुन कुन वस्तुमा आत्मनिर्भर थियौँ त? 100वटा सामग्री हामीलाई चाहिन्थ्यो भने 97वटामा त हामी आत्मनिर्भर थियौँ नि त त्यो समयसम्म। अब अहिले गर्दै लाँदाखेरि तपाईँको चाहिँ के भयो त भन्दाखेरि हामी विद्युतमा करिब करिब आत्मनिर्भर भइसक्दा नसक्दै हामी सिमेन्टमा चाहिँ आत्मनिर्भर चाहिँ भएको छौँ है, डन्डी र सिमेन्टमा। यसको लागि तपाईँको चाहिँ नि विद्युत त चाहियो, हेर्नुहोस् चाहियो नि विद्युत। अब कसरी सिद्ध्याउन चाहिँ तपाईँको डन्डी र सिमेन्ट उद्योग? जस्तो होङ्सी सिमेन्टकै तपाईँले चाहिँ नि उसलाई चाहिने 31 मेगावाट होइन, दैनिक तपाईँको चाहिँ नि उसले चाहिँ नि त्यो चट्टान फुटाउनु पऱ्यो, पेल्नु पऱ्यो नि त। 60,000 डिजेल त उसले चाहिँ नि तपाईँको चाहिँ नि डढाएर चाहिँ विद्युत उत्पादन गरिरहेको थियो। त्यसले चाहिँ वातावरणीय असर कस्तो पार्छ त आफ्नो ठाउँमा छँदै थियो। र विद्युत चाहिँ नि भइसके पछाडि त उसले फुल फेसमा अब काम गर्न पाउने भयो, अरूलाई थप 50 मेगावाट विद्युत चाहिन्छ। अब यो एमसिसी भनिसकेपछि जुन यिनीहरूले चाहिँ नि यो हाई टेन्सनको जुन कुरो गरेको थियो नि टावरका ट्रान्समिसन लाइन, यो के गरे यो हेर्नु त, यता र यता, उता र उता, यता र यता गर्ने। अनि तपाईँको चाहिँ नि भारत हुँदै बङ्गलादेश र बङ्गलादेशबाट पनि अझ तपाईँको म्यानमारसम्म निर्यात गर्ने चाहिँ योजना हो। र अहिले चाहिँ तपाईँको यो लकडाउनको समयमा जुन चाहिँ उद्योगहरू धराशायी भयो, त्यसमा त तपाईँको सिमेन्ट उद्योग पनि त तपाईँको पिल्सियो नि त नराम्रो गरी। बिजुलीको पैसा तिरेन भनेर यहाँ कुन कुन पत्र पत्रिका जुन छ नि दलालहरूलाई लेख्न लगाइहाल्छन्। यो चाहिँ के हो भन्दाखेरि नेपाल सिमेन्टमा आत्मनिर्भर हुने भयो, कसरी चाहिँ यसलाई चाहिँ रोक्ने खेल त्यही हो। एमसिसीको एउटा पाटो यो पनि हो। र अर्को कुरो हामी चाहिँ नि आत्मनिर्भर केमा चाहिँ हुन खोजिरहेको थियौँ भन्दाखेरि जस्तो ब्रोइलर कुखुरा तपाईँलाई याद छ नि, करिब करिब हामी आत्मनिर्भर छौँ है। अब के भनिदिन्छन् त यी बुखियाचाहरू भन्दाखेरि बर्ड फ्लू लाग्यो भनेर त्यो चाहिँ परीक्षणै नगरी फटाफट तपाईँको चाहिँ नि स्वास्थ्यका चाहिँ तपाईँको चाहिँ होइन कृषिका चाहिँ तपाईँको चाहिँ प्राविधिकहरू चाहिँ पोल्ट्री फार्ममा छिरेका छन्, डेम भात हानेर मारेका छन् कुखुरा। अनि तपाईँको चाहिँ यहाँका कृषकहरूलाई चाहिँ तपाईँको चाहिँ उँभो लाग्न नदिन, उठ्न नदिन, ढाड सेक्ने गरी चाहिँ तपाईँको चाहिँ मूल्यै नदिने। अनि यहाँ तातो अनुसार तपाईँको चाहिँ नि यो पिज्जा हाट र सिज्जा हाट के के भन्छन् नि, अनि उहाँ तपाईँको चाहिँ नि ब्राजिलदेखि कुखुरा चाहिँ ब्रोइलर आयात गर्नुपर्ने अवस्था त्यो छ। कसरी हुन्छ नेपाल र नेपालीलाई उँभो लाग्नै नदिने रणनीतिमा चाहिँ तपाईँको चाहिँ नि केही शक्ति राष्ट्रहरू लागेका छन् र त्यही केही ती शक्ति राष्ट्रहरूको चाहिँ दलालको भूमिकामा यहाँका तथाकथित जो बुख्याचा भन्ने गर्छौँ नि यी अपराधीहरू चाहिँ जो राजनीतिक क्षेत्रमा सक्रिय छन् र यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ यो यिनीहरूको सञ्जाल नच्याजुन्जेलसम्म तपाईँ हामीहरू यो राष्ट्रले चाहिँ सुख कहिले पनि पाउँदैन।
तपाईँले त्यसो भन्दै हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले केही दिन अघि के भन्नुभयो भने लामो सङ्घर्षपछि प्राप्त यो गणतान्त्रिक व्यवस्था, यो संरचना अहिले भत्किन लागेको छ, त्यसको महत्त्वपूर्ण भत्काउनमा महत्त्वपूर्ण भूमिका खेल्नेमा राजा ज्ञानेन्द्र छन्। यो व्यवस्था कमजोर बनाउने बाटोतर्फ लाग्नुभयो, त्यसो नगर्न चेतावनी पनि दिनुभयो, शासनै गर्न मन भयो हामी जस्तो चुनाव लडेर आउनुपर्छ, चुनाव लडेर आउनुहोस् भन्नुभयो नि।
होइन, यो त तपाईँको कस्तो हुन्छ भन्दाखेरि बलिदानी त यो भाषा त तपाईँको चाहिने यो आतङ्ककारीहरूको भाषा हो। इन्डियामा एउटा अर्को आतङ्ककारी 50 लाख आइसी मूल्य तोकेको त्यहाँको सुरक्षाकर्मीले ठेगान लगाएछन्, हेर्नुहोस् है। अब यहाँ पनि त मूल्य तोकिएकै हुन् नि आतङ्ककारीहरू केहीको होइन। ती आतङ्ककारीहरूलाई सेल्युट गर्ने चाहिँ हाम्रो सुरक्षा अङ्ग छ यहाँ, जसको अनि तपाईँको चाहिँ सुरक्षा संयन्त्रभित्र हामी सुरक्षित भन्ने चाहिँ भ्रममा हामी बाँचेका छौँ। र त्यसो भनिरहँदा यिनै चाहिँ नि देउवाले हिजोका दिनमा राजालाई वर्दी बिनाको परमाधिपति बनाउनु पर्छ भन्ने अभिव्यक्ति दिएको तपाईँलाई याद छ। अनि उनले त्यसो भन्नासाथ चाहिँ तपाईँको चाहिँ नि यङ क्रिस्चियन लिगका झुन्डहरूले त्यहाँ तमासा देखाइहाले सडकमा, सरकारी गाडीहरू तोडफोड। कुरो बुझ्नुहुन्छ यङ क्रिस्चियन लिग भने जसलाई छोटकरीमा YCL भन्ने गरिन्छ कि।
अब तिनै राजाले सर्लक्क राजाले त मागे हो नि त, राजाले जे जे मागे दिए के त थाम्नु पर्यो नि त। गणतन्त्र विघटन हुने अवस्थामा पुग्यो भनेर चाहिँ स्वयं प्रधानमन्त्रीले भन्नु भनेको के थेग्न सक्ने रहेछन् यिनीहरूले? जस्तो यो ग्लासमा तपाईँको चाहिँ हेर्नुहोस् है, यो ग्रिन टी मैले चाहिँ यसरी राखेँ, कति राख्ने भन्दा यसको क्यापेसिटी कति, योभन्दा बढी राख्यो भने के भयो त?
बाहिर पोखिने भयो, हजुर।
पोखिने भयो नि त। भनेपछि पोखिन्छ। वार्डको वडाध्यक्ष जतिको चाहिँ तपाईँको चाहिँ क्यापेबल नहुने व्यक्तिहरू मुलुकको चाहिँ कार्यकारी प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि व्यवस्था थाम्छ, टिक्छ, टिकाउँछन्।
अब वडा अध्यक्ष क्षमता नभएको तपाईँले भन्नुभयो, तर पाँच पाँच पटक प्रधानमन्त्री हुनुभयो शेरबहादुर देउवा।
50पल्ट भए पनि के गर्नु? पारा देख्नु भएको छैन? सुरा सुन्दरी पजेरो प्राडो संस्कृतिको चाहिँ विकास कसका पालामा सुरु भयो ल भन्नुहोस्? राम्रो संस्कृतिको सुरुवात चाहिँ भएको छ। र जुन अघि मैले चाहिँ तपाईँको चाहिँ आतङ्ककारीको कुरो गर्दै थिएँ, यो अहिले चाहिँ यिनीहरू एकै ठाउँमा छन्। जुन तपाईँले प्रचण्डको नाम लिनुभयो र चाहिँ देउवाको नाम लिनुभयो, यी तिनै पात्रहरू हुन् जसले चाहिँ तपाईँको सरकारमा बसेको बेला टाउकाको मूल्य तोक्यो र अर्को चाहिँ आतङ्ककारीले तोकी माग्यो। यी दुइटै आतङ्ककारी हुन्। फेरि कसरी भन्नु होला? टाउकाको मूल्य तोक्यो, तोकी माग्यो। यो डिजाइन पर्दा पछाडि कसैले गरिराखेको थियो, यिनीहरूलाई भ्रम थियो साँच्चै यिनीहरू आतङ्ककारी नै रहेछन् भन्ने, एउटालाई भ्रम पारियो। अनि अर्कोलाई के गर्यो भने तँ है हाम्रो प्रजातान्त्रिक धार त भनेर अर्कोलाई चाहिँ प्रयोग गरिराखियो कि। तर यिनीहरू सहोदर एउटै चाहिँ दाजुभाइ अवैध चाहिँ गर्भबाट चाहिँ जन्म्याइएका यी सहोदर त डिएनए परीक्षण गर्ने हो भने देउबा, माकुने, प्रचण्ड लगायतका जो जो छन् नि, फरक छैन डिएनए। यिनीहरू एउटै चाहिँ बाह्य शक्तिका शुक्रकीटबाट चाहिँ उत्पन्न भएका किराहरूको जमात हो यो, जोबाट हामीले समृद्धिका चाहिँ यहाँ कोरा सपनामा हामी बाँचेका छौँ। यो चिर्न सक्नुपर्छ भनिरहेको छु मैले। र तपाईँको अझ प्रश्न भन्नुपर्दाखेरि यो जुन सरकार चाहिँ परमादेशबाट जुन चाहिँ तपाईँको चाहिँ गठन गरियो नि, यो खेल पनि तपाईँको कुनै चाहिँ तपाईँको चाहिँ बाह्य शक्तिको कुनै एउटा चाहिँ गोप्य कोठामा चाहिँ निर्धारण गरिएको थियो। र यिनीहरू एउटै किन पनि हुन् भनेदेखि हिजो चाहिँ तथाकथित चाहिँ तपाईँको चाहिँ जनमुक्ति सेना भनियो नि, काङ्ग्रेसले सातसाल ताका भन्ने गर्थ्यो। यिनीहरू चाहिँ 52 सालदेखि हतियार उठाउँदाखेरि के गरे त भन्दाखेरि तपाईँको चाहिँ मुक्ति सेना भनियो नि त, होइन र? अनि त्यही तपाईँको चाहिँ जनमुक्ति सेनामा लागेका व्यक्तिहरूलाई प्रहरीमा सामेल गराइयो र 18 सालमा चाहिँ यहाँ सेनामाथि नै चाहिँ तपाईँको आक्रमण गर्न लगाइयो। 2 ट्रक चाहिँ हतियार सुवर्ण शमशेरले भारत मार्फत चाहिँ ल्याएर यहाँ चाहिँ त्यत्रो लफडा गराइदिएकै हो। काला काङ्ग्रेसीहरू मैले त्यसै भन्ने गरेको छैन कि। र त्यही भारतबाट हात हतियार ल्याएर पश्चिमा जगतको सहयोगमा 52 सालदेखि नेपालका चाहिँ सम्पूर्ण चाहिँ तपाईँको पूर्वाधारहरू ध्वस्त बनाएको कसले ल भन्नुहोस्? अनि यी एउटै होइनन्, जो सरकारमा बसेर सरकारले चाहिँ कारखाना हेर्ने होइन भन्दै चाहिँ बेत्तै गयो। यो बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर चाहिँ तपाईँको चाहिँ कलम र चाहिँ कपी चाहिँ समाउने हातमा बन्दुक थमाउँदै हिँड्यो। भनेपछि यी फरक चाहिँ केमा देख्नुभयो तपाईँले? र अनि यस्ता व्यक्तिहरूले चाहिँ सिफारिस गरेर न्यायाधीश नियुक्ति गर्छन्, अनि ती न्यायाधीशले के फैसला दिन्छन् र चोलेन्द्रलाई मात्रै किन दोष्नु?
त्यसैको परिणाम, हजुर,
यो मूल जड भनेकै तपाईँको व्यवस्थामा छ कि
त्यसैको परिणाम अहिले अदालतभित्र देखिएको भन्न सकिन्छ।
हरेक क्षेत्रमा देखियो। मन्दिर शुद्ध चोखो रहेन नि त, पशुपतिनाथको त जलारीको सुनै खाइदिने मन्दिर चाहिँ देवाधिदेव महादेवको त्यहाँ तपाईँको चाहिँ नि त्यो जलारी जुन अभिषेक गर्ने चाहिँ जुन छ त्यो त्यसको त्यो सुन शुद्ध घोटाला हुन्छ यो मुलुकमा भने कुन क्षेत्र चोखो रह्यो?
हजुर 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 हजुर।
जनकपुरमा तपाईँको चाहिँ नि मठाधीश नै अहिले बेपत्ता छन्। गुठीको जग्गा शुद्ध चाहिँ तपाईँको चाहिँ नि निजी क्षेत्रलाई चाहिँ तपाईँको मोटो रकम लिएर चाहिँ छोडिदिन्छन्।
अनि तपाईँहरूले यस्तो, हजुर हजुर,
अरू त अरू सुन्नु न, राणाकै पालामा चाहिँ जुन चल्ने गर्थ्यो नि वीरगञ्ज अमलेखगञ्ज रेल, त्यो रेलको जग्गा शुद्ध चाहिँ व्यक्तिका नाममा गइसक्यो। हिजो अस्तिसम्म देखिन्थ्यो त्यहाँ रेलका दिल्ली घरहरू के फलान त्यो लिक पनि चाहिँ तपाईँको कबाडमा चाहिँ उठाएर बेचेर खाइसके। भनेपछि बाँकी के छ मुलुकमा ल भन्नुहोस्? अब बाँकी के छ कहाँ?
तपाईँहरूले जति पनि यो आरोपहरू लगाउनुहुन्छ व्यक्तिको नामै तोकेर खालि यो अनुमानका आधारमा लाउनुहुन्छ कि अथवा प्रमाण पनि चाहियो भन्छन् नि?
आरोप होइन, यदि मसँग आधार प्रमाण केही छैन भने मैले किन बोल्नु? यदि मैले गलत भनिरहेको छु भनेदेखि यिनीहरूसँग ल्याकत छ भने मलाई चाहिँ नि घिसाएर लैजाउनु न त, मुद्दा हाल्नु। मैले गलत बोलेको छु भने कुन कुरो गलत बोलेको छु, कुन कुरोको मसँग आधार छैन, कुन कुरोको मसँग प्रमाण छैन, ल आउनु पऱ्यो नि त ल फ्रन्टमा।
लोकतान्त्रिक भनिएका नेताहरूले अथवा यहाँका विश्लेषकहरूले केहीले आरोप लगाउँछन् नि, अहिले जति पनि सामाजिक सञ्जालमा मिडियाहरूमा यो व्यवस्थाको विरुद्धमा अथवा नेताहरूको विरुद्धमा जस्तो प्रकारको आरोप लागिरहेको छ, एक प्रकारको यो व्यवस्थालाई जनताको उपलब्धिलाई कमजोर बनाउने प्रकारको गतिविधिहरू भइरहेको छ पनि भनिन्छ, यसलाई कसरी
अनि जनताको नाम लिने अधिकार छ यिनीहरूसँग? जुन जनता 56 डिग्रीको तापक्रममा खाडीमा चाहिँ तपाईँको भेडा चराउन चाहिँ बाध्य छ, ती जनताको नाम लिने अधिकार छ यिनीहरूलाई? ल्याउनु पर्यो त। यदि जनताका लागि परिवर्तन चाहिँ आवश्यक थियो होइन भनेदेखि ती जनतालाई ल्याउनु पर्यो त, स्वदेशमा फिर्ता सक्छन्, अनि बल्ल जनताको नाम लिन मिल्छ। जनताको नाम लिने अधिकार यहाँ कसैलाई छैन।
ती जनताले हामीलाई चुनेर प्रतिनिधि बनाएर पठाएका हुन् भन्छन् नि फेरि।
होइन, यो व्यवस्था रह्यो भने त चुन्ने यिनीहरूलाई नि त हो नि। हिजो चाहिँ तथाकथित कम्युनिस्ट बनाउँदा कम्युनिस्टहरूको चाहिँ नि दुई तिहाईको चाहिँ नि होइन मत अब जनताले चाहिँ दिएकै थिए। 15 सालको चुनावमा दुई तिहाईको चाहिँ काला काङ्ग्रेसलाई दिएकै हो। जनता त बिचरा के छ, हिजो पनि पैसामा चाहिँ तपाईँको चाहिँ नि बिक्न बाध्य थिए, आज पनि बिक्दैछन्। फरक त्यति मात्रै हो, त्यति बेला एक मोहर एक सुक्कामा चाहिँ नि मत खरिद बिक्री हुन्थ्यो, अब अहिले अलिक बढी भएको छ, फरक त्यति मात्रै हो।
खनाल सर, लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। नेपालको राजनीतिको अहिले कुरा गर्ने हो भने सम्पूर्ण ध्यान न्यायालयतिर नै केन्द्रित छ। यो न्यायालय वरिपरि कस्तो प्रकारको राजनीति घुमिरहेको छ र यो टुङ्गिन्छ चाहिँ कसरी, यसको सङ्केतहरू चाहिँ के हुन सक्छन्?
मैले चाहिँ देखेको प्रदीपजी, प्रश्न हुन हामी जरुरी छ।
हजुर।
यो व्यवस्था रहन्जेलसम्म यो हुने यही हो नौटङ्की होइन। जनताका समस्या एकातिर चाहिँ थाती छाडिदिएर यहाँ त डाइभर्ट गराइदिए मात्रै हुन्। भोलि यो चाहिँ लफडा सकिएपछि अर्को लफडा यिनीहरूले निकाल्छन्। हरेकचोटि तपाईँको चाहिँ समस्याको समाधान गर्नुको साटो समस्या आफै क्रिएट गर्ने अनि त्यसलाई समाधान गरे जस्तो गर्ने, त्यो समाधान भएको केही दिनमा केही क्षणमै अर्को चाहिँ समस्या तपाईँको क्रिएट गरिदिने। यो काम गर्नका लागि यिनीहरू आएका होइनन् भनेर मैले बारम्बार निवेदन गरेको हो कि तपाईँहरूलाई? ल भन्नुहोस्, भाँड भैलो कथम कदाचित यो तपाईँको चाहिँ अदालतको लफडा टुङ्ग्यो भने भोलि अर्को लफडा निकाल्छन्।
कथम कदाचित हजुर, किन यो राजनीतिक दलहरूले व्यवस्थाभित्र एकपछि अर्को विवादहरू लफडाहरू किन निस्किरहन्छ यो?
तपाईँले अघि राजाको प्रसङ्ग गर्नुभएको थियो देउवासँग जोडेर, यिनै देउवालाई असक्षम भनेर चाहिँ नि राजाले गोग्रे ठ्याक लगाएकै हो।
हजुर।
अब अहिले यो के देखियो त भन्दाखेरि राजा त सबैका साझा हुन् नि। हे राजन, तिमीले हामी सबै मुखिया त असक्षम हुँदा हुँदै देउवालाई मात्रै किन असक्षम भन्यौ? त्यसको परिणाम अदालतमा हेर आज भनेर देखाइरहेछन् तमासा। सबै असक्षमै असक्षम भइसके पछाडि त के खोज्नुहुन्छ तपाईँले?
त्यसो त अब ती देउवालाई अहिलेका प्रधान न्यायाधीशले नै परमादेशबाट प्रधानमन्त्रीमा नियुक्त गरेका हुन् फेरि।
म यो प्रकरणमा चाहिँ प्रधान न्यायाधीशलाई नै चाहिँ म भन्दिनँ होइन, प्रधान न्यायाधीशलाई पनि कसैले चाहिँ यसो गर्नुपर्छ है, अदृश्य शक्ति त छ नि त अर्को, त्यति हुँदी त ठकुरीका बच्चासँग पनि मैले त देखिनँ।
भनेपछि प्रधान न्यायाधीशको पनि निर्णय गर्ने आफ्नो हुती छैन।
नत्र तपाईँ आफै भन्नु न कहाँ हुनु, कसको हुती छ? जो मर्यादा क्रममा तपाईँको जुन एक नम्बरमा राष्ट्रपति, दुई नम्बरमा उपराष्ट्रपति, सुन्नु, तीन नम्बरमा कार्यकारी प्रधानमन्त्री होइन, मर्यादा क्रम त त्यसरी ल्याएको छ नि।
फेरि कस्तो देखियो भने नि निर्णय गर्ने, हजुर हजुर,
जो मुलुकको चाहिँ कार्यकारी प्रधानमन्त्रीको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ डिसिजन गर्ने चाहिँ अधिकार दिएको छैन, अधिकारबाट वञ्चित छन् भने त्योभन्दा पनि रोल क्रममा तल्लो चाहिँ मर्यादा क्रममा रहेका चाहिँ प्रधान न्यायाधीशको चाहिँ ल्याकत रहन्छ। ल बताइदिनुहोस्।
यो विभिन्न निर्णयहरूमा
र तपाईँलाई अर्को कुरो अचम्म लाग्ला, मुलुकको गृहमन्त्रीले एउटा चाहिँ तपाईँको प्रहरी सङ्गठनको हवलदारलाई चाहिँ चाहेको ठाउँमा सर्व गर्ने चाहिँ तपाईँको अधिकार हुँदैन, अधिकारबाट वञ्चित हुन्छन्। मैले वर्तमान चाहिँ गृहमन्त्रीको मात्रै प्रसङ्ग गरिरहेको छुइनँ। यो व्यवस्था त जो जो आए पनि र अहिले भनेको तपाईँको चाहिँ नि सिङ्गो प्रहरी सङ्गठन के भयो भन्दाखेरि हप्ता उठाएर चाहिँ नेतालाई बुझाउने कार्यकर्ताको रूपमा चाहिँ परिणत भएको छ। कुन चाहिँ क्षेत्र बाँकी छ मलाई भनिदिनु न, चोखो यो चाहिँ क्षेत्र बाँकी होला भन्नु न। हामीले देख्दाखेरि चाहिँ नि हिमालमा सेताम्मे हिउँ देख्छौँ होइन, त्यहाँ पनि कता कता पहिरो गइसकेको छ हिम पहिरो, त्यो पनि चाहिँ सिजन सुरु नभइकन भने के क्षेत्र बाँकी छ होला हाम्रो, ल भन्नु न।
हजुर, होइन, प्रधान न्यायाधीशसँग केही पनि ल्याकत छैन, केही पनि क्षमता छैन, अथवा निर्णय गर्ने हजुर हजुर
होइन क्षमता, होइन क्षमता छ छैन म कहाँ होइन, निर्णय गर्ने क्षमताभन्दा पनि अधिकार त्यो हुँदैन,
अधिकार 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 भन्ने शब्द प्रयोग, निर्णय गर्ने अधिकार प्रधान न्यायाधीशमा छैन भनेर भन्नुभयो।
छैन।
अहिले यदि त्यो अधिकार उहाँभित्र छैन भने अहिले देशैभरका अदालत उहाँको विरुद्धमा लागिरहेका छन्, तर उहाँलाई हटाउन सकिएको छैन।
यदि थियो भने
त्यो के अधिकारले, के
अधिकारले होइन नि त, त्यो त त्यो क्षमताले पनि होइन, अधिकारले पनि होइन।
क्षमताले अडिरहनु भएको, केले अडिरहनु भएको छ उहाँ?
तिनवटा कुरो बुझ्नुपर्छ हामीले। प्रधान न्यायाधीशलाई त्यहाँबाट हटाउनको निमित्त अथवा त्यहाँबाट चाहिँ नि बहिर्गमन भन्ने जुन शब्द तपाईँले प्रयोग गर्नुभयो सुरुमा, तिनवटा विकल्पदेखि बाहेक चौथो विकल्प त म देख्दिनँ। कि चोलेन्द्रको चाहिँ तपाईँको चाहिँ हृदयघात हुनु पर्यो, अकालमै मृत्यु हुनु पर्यो, त्यस पछाडि अर्को चाहिँ प्रधान न्यायाधीश भन्ने बाटो खुल्छ, कि स्वयं चाहिँ चोलेन्द्रले राजीनामा दिनु पर्यो। राजीनामा दिने समय पनि घरकै सको भनेर चाहिँ कानुनका दलालहरूले चाहिँ भनिसके, कानुनका दलाल भनिरहेको छु मैले, यी दलालै हो, कुरा बुझ्नु भएन। यी कालाकोटेहरूको नि जो जो अहिले बुरुक बुरुक उफ्रिरहेको छ नि, निष्पक्ष तपाईँको सम्पत्ति छानबिन गरौँ त, कहाँबाट जोडेछन् त्यो पनि खोजी गरौँ। अनि राजीनामा गरेको खण्डमा र तपाईँको चाहिँ सदनबाट कानुनसम्मत ढङ्गले महाअभियोग चाहिँ त्यहाँ दर्ता गराएर होइन, सांसद भनिने चाहिँ तपाईँको चाहिँ नि यो गधाहरूको चाहिँ हुलले तपाईँको दुई तिहाईले
हजुर हजुर, दुई तिहाईले पारित गर्यो भने हजुर,
गरेको खण्डमा देखि बाहेक अर्को के उपाय छ त? अनि कालीकोटेहरू चाहिँ सडकमा चाहिँ प्यार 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 गर्दैमा चाहिँ नि हुन्छ अरे? ल भन्नुहोस्।
अहिलेको दृश्यहरू त त्यस्तै देखिरहेको छ, उहाँहरूको डिसिजन पनि एक प्रकारको निर्णय पनि आइसकेको छ।
है त्यो त यस्तो छ नि त, जस्तो चोलेन्द्रले पनि प्रश्नै भयो नि त, जुन विधि र सम्मत प्रक्रियाबाट म आएको छु त्यही विधि होइन प्रक्रियाबाट चाहिँ हटाए त भइहाल्यो
होइन, यही वर्तमान कानुनकै कुरा गर्ने हो भने, संविधानकै कुरा गर्ने हो भने तपाईँले भने जस्तो तिनवटा मध्ये अन्तिम चाहिँ कानुनी रूपमा जाने हो भने सदनबाट उहाँलाई महाअभियोग लगाउनु पर्यो, दुई तिहाईले पारित गर्नु पर्यो।
सदनबाट।
हजुर हजुर, तर त्यो कानुनी बाटोतिर नगएर उहाँलाई सर्वोच्चभित्र प्रवेश गर्न नदिने, सडकबाट।
अनि सर्वोच्च अदालत चाहिँ अनि त्यो बारका कालीकोटेहरूको चाहिँ निजी पेवा अरे दिने नदिने, जो आफूले आफूलाई कानुन व्यवसायी भन्छन्, कानुनका ज्ञाता भन्छन्, संविधानको चाहिँ विज्ञ सम्झिन्छन् आफूले आफूलाई, यति सामान्य नलेज पनि छैन यिनीहरूसँग। ल भन्नुहोस्, जस्तो तपाईँले अघि भने जस्तै सदनबाट होइन गधाहरूको जमातले दुई तिहाईबाट चाहिँ अनुमोदन गराएको खण्डमा पनि चोलेन्द्रले जबरजस्ती अदालतभित्र प्रवेश गर्न खोजे भने पो त्यहाँ चाहिँ तपाईँको चाहिँ अवरोध चाहिँ खडा गर्दा हुन्छ। नियम कानुन अनुसार त चोलेन्द्र राणा त अहिले तपाईँको चाहिँ नि सम्मानित सर्वोच्च अदालतको त प्रधान न्यायाधीश नै हो नि त।
हजुर हजुर, हामीले नियम कानुनको कुरा गरिरहेका छैनौँ। अहिले जे परिस्थिति देखिएको छ नि, प्रधान न्यायाधीशलाई सर्वोच्चमा प्रवेश गर्न नदिने उहाँहरूले एक प्रकारको निर्णय नै गरिसक्नु भएको छ, अब बहिर्गमन गर्ने उहाँलाई भनेर भन्नुभएको छ।
बहिर्गमन कसरी गर्ने अरे त?
र प्रधान न्यायाधीश अहिले प्रहरीको बलमा, सुरक्षाको बलमा उहाँले इजलासहरू तोकिरहनु भएको छ। यो कहिलेसम्म जान्छ, यसरी कहिलेसम्म टिक्छ यो?
त इजलास उहाँले तोकिराख्नु भएको छ भने जुन जुन न्यायाधीशकोमा चाहिँ पुगेका छन् नि फाइलहरू, अनि उनीहरू चाहिँ त्यो जिम्मेवारीबाट किन भागिरहेका छन् भने कि?
प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म हामी फाइल हेर्दैनौँ।
त्यसो भएदेखि भोलि अर्को भिड निस्केला सडकमा, तिमीहरू चाहिँ दलका झोले कार्यकर्ताहरूले, जसलाई न्यायाधीश भनेर हामी भ्रममा छौँ, तिमीहरू सम्पूर्ण न्यायाधीशहरूले चाहिँ राजीनामा नदिउन्जेलसम्म हामी पनि तिमीहरूलाई चाहिँ भित्र बाहिर गर्न दिँदैन भनेर अर्को चाहिँ जनताहरूको चाहिँ समूह त्यहाँ खडा भयो भने गर्ने कि? भोलि चाहिँ मुलुकभरका यिनीहरूको अराजकता त देखाएको छ नि त्यहाँ कर्मचारीहरूले। थाई सरकार भनेर त कर्मचारी तन्त्र हो नि त, ब्युरोक्रेसी होइन। ल हामी काममै आउँदैनौँ, ल हरेक दलका झोले झाम्टेहरूले आफ्नो कुलो कुटो बोकेर यहाँबाट पदबाट राजीनामा दिँदै तिमीहरू चाहिँ घर घर लागेनौ भने हामी पनि काममा आउँदैनौँ भनेर अडान लियो भने गर्ने कि? कर्मचारी विहीन भयो अदालत मुलुकभरका भने गर्ने कि? अराजकतामाथि अराजकता थप्दै जाने।
अनि के भयो त, घरमा आगो लागिसक्यो।
के गर्ने
हामी के गर्छौँ, पानीले निभाउनु पर्ने ठाउँमा हामी मट्टीतेल खन्डाइरहेको छौँ।
गर्ने के के अहिलेको परिस्थितिमा?
केही गर्ने होइन प्रदीपजी।
अब हजुर,
सुन्नु, जुन राष्ट्रमा चाहिँ तपाईँको विधि विधान होइन राम्रोसँगले चल्दैन र चाहिँ त्योभन्दा माथि हामी छौँ भन्ने अहमता जुन शासक वर्गमा हुन्छ नि, त्यो राष्ट्र पतनको मार्गमा जान्छ कि होइन?
यो निकास हुने बाटो किन पनि देखिएन भने प्रधान न्यायाधीशले राजीनामा दिन्न भनेर भनिरहनु भएको छ।
हजुर, दिनु पनि हुँदैन भनिरहेको छु मैले।
यता कानुन व्यवसायहरू, नेपाल बार एसोसिएसन, सम्पूर्ण कानुन व्यवसायहरू देशैभरका, उहाँले राजीनामा नदिएसम्म अदालत चल्न दिँदैनौँ भनेर भन्नुभएको छ। यता कार्यपालिका सरकारको कुरा गर्ने हो भने यो न्यायालयभित्रको विवाद हो, यो न्यायालयले नै मिलाउनुपर्छ भनेर भनिरहेछ।
अनि अदालत यिनीहरूको पेवा हो। सुन्नु, सरकारले त बिचरा के गरोस् र, अहिले ती भित्रै पनि केही चाहिँ आयो भनेदेखि उनीहरू त्यतातिर लाग्दैनन्, उनीहरूलाई अर्कै प्रयोजनको लागि यहाँ राखिदिएको छ बुखियाचाहरूलाई होइन। उसले कहाँ हेर्न भ्याउँछ अदालत? सरकारलाई थाहै छैन अदालतले गर्ने कि आफूले गर्ने कि होइन, कहाँबाट हुन्छ? स्रोत खोज्ने हो यिनीहरूले। स्रोत खोज्नेहरूले अनि तपाईँको चाहिँ न्याय क्षेत्रमा के गर्ने, स्वास्थ्यमा के गर्ने, शिक्षामा के गर्ने, केही हुन्छ? कसको आश गरिराख्नु भएको छ प्रदीपजी तपाईँ जतिको व्यक्तिले? अब यो व्यवस्था नै हरेक चाहिँ तपाईँको चाहिँ नि समस्याको सूत्रधार हो। त्यसो भए हुनाले यो व्यवस्थालाई हामीले फाल्न सकेको खण्डमा मात्र हरेक क्षेत्र सङ्लिन्छ र सङ्लिन पनि केही समय चाहिँ लाग्छ है।
नभए यो गाई जात्रा हामीले हेरि नै रहनुपर्छ।
देख्न पाइरहन्छौँ। मैले तपाईँलाई भनेको थिएँ पहिलेको अन्तर्वार्ता, तपाईँले यसो स्मरण गर्नुहोस् होइन। त्यति बेला कुलमान प्रकरण के आएको थियो एउटा होइन, यो सेलाइसक्दा नसक्दा अर्को आउँछ है प्रदीपजी भनेको थिएँ कि थिइनँ? ए अब यो अदालतको पनि होइन प्रकरण यो सेलाइसके पछाडि अर्को आउँछ यहाँ। ऋतिक रोशन काण्ड बिउतिन पनि सक्छ, भीमसेन थापाको 20 मुद्दा चाहिँ फेरि बिउतिन नि सक्छ। अनि यताका हामी सबै बिर्सिन्छौँ, यति होल्डिङ्सका चाहिँ तपाईँका चाहिँ ती लफडा हामीले बिर्सिसक्यौँ, गोरेका सुनकाण्ड बिर्सिसक्यौँ, भगीरथी पन्त र निर्मला चाहिँ तपाईँको चाहिँ
बलात्कार हत्या प्रकरण।
त्यो प्रकरण हामीले बिर्सिसक्यौँ बिस्तारै। हो, अर्को कुन प्रकरण आउँछ फेरि धेरै दिन पर्दैन, थोरै समयमा आउँछ अनि त्यता डाइभर्ट हुन्छ हाम्रो ध्यान। त्यो जादुगरहरूले चाहिँ के गर्छन् थाहा छ? सडकमा चाहिँ देख्नुहुन्छ होला नि तपाईँहरू, हातका चटकी भन्दै यसरी के के गर्छ, हाम्रो चाहिँ सबै ध्यान त्यहाँ केन्द्रित गर्छ। अनि उसको हातमा भएको त कति बेला कहाँ फालिदिन्छ, अनि फेरि चाहिँ हाम्रो चाहिँ सबै चाहिँ ध्यान उसैको चाहिँ हाततिर कता कतातिर चाहिँ हुन्छ, त्यहाँ केन्द्रीकृत गर्छ होइन। पछि पुत्त टेबल यहीँ छ भनेर देखाइन्छ। यस्तै हो, चलिरहन्छ।
त्यसो भए त तपाईँको हजुर हजुर
त्यही भए हुनाले हिजो चाहिँ नि तपाईँको चाहिँ सबैले स्वीकार गरेको संविधान, यो त अर्कैले लेखेको संविधान हो, मैले धेरैपल्ट भनिसकेँ। नेपाल अधिराज्यको संविधान 2047 हामी नजाने हो भनेदेखि यस्ता चाहिँ नि पैसा फ्याँको तमासा देखो देखिरहन पाइन्छ।
फेरि तपाईँले त 72बाट एकैचोटि 47 पुरानोतर्फ फर्किनु हो तपाईँ,
है। त्यहाँ हुँदै सायद 1900 संविधानमा पनि जान सक्नुपर्छ।
त्यो सम्भव छ?
जनता सबै जाग्यौँ भनेदेखि सम्भव किन हुँदैन? असम्भव भन्ने कुरो त कहीँ पनि केही छैन होला।
हस् खनाल सर, केही छ भन्नुपर्ने मैले छुटाएको त्यस्तो विषय?
खै खासै त्यस्तो केही बाँकी छ र अरू?
आउने
मैले प्रश्न भन्नुपर्दाखेरि यत्र तत्र सर्वत्र दलालहरूको चाहिँ राज भयो मुलुकमा, यिनीहरू रहन्जेलसम्म हामीले सुख पाउँदैनौँ। आम नेपाली जनतालाई सुख शैल र शान्तिपूर्वक चाहिँ यो राष्ट्रमा बस्नु छ भने सर्वप्रथम दलाल भगाउँ, देश बचाउँ, यही हो मेरो अन्तिम भनाइ।
हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद प्रदीपजी।
Himal Online TV।